खेल सुरु भइसक्यो, एउटा नियममा सुरु भइसकेपछि बिचबिचमा फेर्नु हुँदैन। यो त जहाँकै पनि हो नि त। कुनै चाहिँ अब निजामतीतिर होला, प्रहरी सेनातिर कुनै उम्मेदवारलाई सुरु गरे पछि उम्मेदवारका नर्म्सहरू क्राइटेरियाहरू फेऱ्यो भने के हुन्छ होला? सायद सम्माननीयज्यू आफै नै सर्वोच्च निकायमा हुँदा त्यहाँ चाहिँ यस्ता इन्भ्यालिड गरेका कुराहरू, नियत गरेका कुराहरू, फैसला गरेका कुराहरू छन्। यो त हामी सबैले बुझेका कुरा हुन्। त्यसैले कसैको नियततिर जाने भन्दा पनि यसलाई असल नियतले यो कुराहरू छन् भने यो चाहिँ निर्वाचनको कुरा गर्दा हामीले विभिन्न चरणमा निर्वाचनहरू देखेका छौँ। 2064 को पहिलो संविधान सभा निर्वाचन यहाँ प्रमुख आयुक्तज्यू यहाँ अघि बोल्नुभयो। त्यतिखेर कस्तो भने हामी एकदम पटक पटक डेट निर्धारण गऱ्यौँ र लास्टतिर आउँदा नोमिनेसन भयो, तर केही दलहरू छुटे, आन्दोलनमै थिए र सरकारले फेरि त्यो दलहरूसँग वार्ता गरेर उहाँहरूको लागि मात्रै नोमिनेसन दोस्रो चरण गरियो। हामीसँग अनुभवहरू छ। त्यसै गरी चाहिँ संविधान जारी भइसकेपछि पनि संविधानलाई हामीले सुरुमा सबैले ओन गरेको होइन। स्थानीय निर्वाचन सुरु हो 2074मा। त्यस क्रममा निर्वाचन सुरु भइसकेपछि पनि फेरि डायलग भएर केही स्थानीय तहहरू थपियो र पहिलो चरण नभए दोस्रो चरण, दोस्रो नभए तेस्रो पनि गरियो। त्यसैले राज्य जहिले पनि प्लान ए बी सी कति चाहिन्छ तयार हुनुपर्छ र आफ्नो कमिटमेन्टमा स्पष्ट हुनुपर्छ के गर्न खोजेको भन्ने। त्यस अर्थमा सम्मानित प्रधानमन्त्रीजीको र सरकारको कमिटमेन्ट हामी निर्वाचन गर्छौँ। हामी चाहिँ राजनीतिक दलहरूलाई लोकतान्त्रिक प्रक्रियामा हामी चाहिँ हस्तान्तरण गरेर एउटा स्थायित्वतिर रिफर्मको चाहिँ प्रक्रिया पनि सुरु होस् र एउटा स्थायित्व पनि होस्, देशमा लोकतन्त्र अझ सुदृढ होस् अहिलेको भन्दा भन्ने जो कमिटमेन्ट छ त्यसमा हाम्रो दलको पुरै समर्थन छ सुरुका दिनदेखि नै। र बेला बेला सरकारले पनि कतै चाहिँ वैशाख जेठतिर लान खोजेको भन्ने सुरुका दिनमा आशंका थियो, अहिले चाहिँ त्यो चाहिँ ठाउँ पनि नभएको जस्तो देखिन्छ एकातिर। अर्कोतिर ठुला हिजोका दिनमा ठुला लोकतान्त्रिक पार्टीहरू भोलि हामी निर्वाचन जाँदा कहाँ पुग्छौँ, तर आजको म्यान्डेट हेर्दा कङ्ग्रेस एमाले चाहिँ सुरुका दिनमा चाहिँ अलिकति असहमति राखेकै हो, तर निर्वाचन प्रक्रियामा उहाँहरू दल दर्तादेखि अरू प्रक्रियामा आइसक्नु भएको हुनाले उहाँहरूलाई पनि अझै प्रोत्साहित गर्नुपर्छ हामीहरूले। त्यसै गरी जेनजी साथीहरूले पनि दल दर्ता गर्दै यो प्रक्रियामा सहभागी हुनुभएको छ, त्यो खुसीको कुरो, स्वागत छ। हामी सुरुका दिनमा भनेका छौँ लोकतान्त्रिक प्रक्रियामा प्रवेश गरौँ, हार्ने जित्ने कुरा दोस्रो कुरा, एजेन्डाको कुरा हो, जनमत कुरा, जनतामा जाउँ, सार्वभौम जनतामा जाउँ र हामी हार्न पनि तयार छौँ या आफूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अपडेट गर्न र आफूलाई चाहिँ नयाँ परिस्थिति अनुसार आफूलाई हामी चाहिँ आफूलाई अपडेट गर्न अथवा सान्दर्भिक बनाउन हामी तयार छौँ भनेकै छौँ। त्यस अर्थमा चाहिँ हाम्रो प्रतिबद्धता त्यो नै हो। यसरी हेर्दा चाहिँ सकारात्मक रूपले यो म्यान्डेट र यो प्रतिबद्धता पुरा गर्नेमा के के चाहिन्छ त्यो गर्नमा हाम्रो दल तयार छ सरकारलाई सहयोग गर्न। तर चाहिँ फेरि के हो भने विश्वव्यापी मान्यता पनि हामी आफैले पनि व्यवहारिक जीवनमा पनि खेल सुरु भइसकेपछि खेलका नियमहरू बिचबिचमा बदल्न हुँदैन, बदल्यो भने त्यसले झन्झन नयाँ कन्फ्लिक्टहरू ल्याउन सक्छ। तर कहिलेकाहीँ फेरि खेल हामी फुटबल खेल सबैले देख्छौँ 90 मिनटको हुन्छ, तर बिचमा नचाहेको इन्जुरी हुन्छ, कहिले के हुन्छ त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ एम्पायरलाई 5 मिनट 10 मिनट कति ग्याप भयो त्यो थप्ने करेक्सन ठाउँ हुन्छ, त्यस्ता कुरा हुन्छ। राज्यलाई किन बृहत्तर हितको लागि राज्यलाई निकास दिन, स्थायित्व दिन, धेरैभन्दा धेरै चाहिँ फोर्सहरूलाई शक्तिहरूलाई यो भित्र ल्याउनुको लागि त्यस्ता ठाउँहरू रहन्छ। त्यो कुरामा फेरि राज्यलाई सहयोग गर्नुपर्छ दलहरूले पनि। किन यसो गरेको 24 भएर किन 24 25 एक दिन सरे अर्को उहाँ हिउँ पग्लेको छैन, ठुलो केही चाहिँ प्राकृतिक विपद आइलाग्यो अर्को भयो अनि किन सार्न, यस्ता कुरा हुँदैनन्, त्यो ठाउँ हुन्छ। तर नियतवश सरकारले 6 महिनाको संवैधानिक प्रावधानभन्दा उता जान खोज्यो भने फेरि हाम्रो समर्थन हुँदैन, हामी एकदम स्पष्ट भनेका छौँ। यदि 6 महिनाभित्र अर्को पार्लियामेन्ट आएन भने त्यसको विकल्प कि सडकले निर्णय गर्छ कि चाहिँ फेरि चाहिँ पार्लियामेन्ट रिस्टोर हुन्छ, यसमा त दायाँ बायाँ कुरै हुँदैन। यो कुराहरू हामी सबै क्लियर छौँ, सरकार पनि क्लियर छ जस्तो लाग्छ। तर अहिले कसैले त्यता सोचेको छैन कि सबैले यो चाहिँ चुनावबाटै निकास खोजौँ भन्ने छ। यो एकदम राम्रो कुरा, यतातिर जाउँ हो। यता कानुनी दुई तिनवटा कुराहरू छ, त्यसमा विगतदेखि उठेका बहस भएका हामी आफ्ना दलले यसलाई स्वीकार गरेका विषयहरू पनि छन्। विदेशमा रहेका नागरिकले मतदान गर्न पाउनुपर्छ। यसलाई चाहिँ यदि अहिले चाहिँ सबै सकिँदैन भने अहिले खै कति सक्छ निर्वाचन आयोगले नै बोल्नुपर्छ। एक या दुई देशमा पाइलटिङ गरौँ, कानुन ल्याउँ, पाइलटिङ गरौँ, हामी सबै समझदार त्यो सक्सेस हुन्छ के हुन्छ हेरौँ न, यसो हुनसक्छ। तर त्यसमा पनि कसैको नियत या केही निर्वाचन सार्नलाई अलि डिले गर्नको लागि गर्न खोज्या भने त्यहाँ समर्थन गर्न सकिँदैन। असल नियत त्यो हो भने यो उपाय छ यसमा पनि। विगतमा 2065 सालको उपनिर्वाचनमा काठमाडौँ 1, रोल्पा 2 लगायतका ठाउँहरूमा ई भोटिङ गरिएको थियो, इभिएम प्रयोग भएको थियो। म स्वयंले 65मा इभिएममा भोटिङ गरेको सक्सेस भयो, तर त्यसपछि अगाडि गएन। यस्ता कुरा हुन्छन्। त्यतिखेर विगतमा चाहिँ हामी सबै मेनुअल मात्रै गरेका होइनौँ।
इभिएम प्रयोग भइसकेको छ योभन्दा अगाडि। त्यसो गर्दा हामी एकै ठाउँमा एकदम रिजिड, एकदम कन्जर्भेटिभ ढङ्गले बस्नु हुँदैन। यदि एक दुईवटा देशमा पाइलटिङ गर्न खोजेको सरकार हो भने पोजिटिभ हो। जेनजी साथीहरूको माग पनि भयो, हामी हेरौँ न अप्ठ्यारा के छ, एक दुई ठाउँ एउटा दुई ठाउँ कानुन ल्याएर यस्ता कुरा हुन सक्छन्। तर सबै गर्न खोज्यो भने कहीँ न कहीँ फेरि नियतमाथि प्रश्न हुन्छ कि यो सार्नै खोज्या हो कि ढिलो गर्न खोज्या हो कि भन्ने आउँछ नै। सायद यो त कसैको होइन होला। त्यसै गरी यो अन्तर्निर्वाचन मतदानको अनुभव पनि छ। म 48 सालको पहिलो संसदीय निर्वाचनमा म आफै निर्वाचन प्रतिनिधि भएर जाँदा अर्को निर्वाचन क्षेत्रबाट मतदान गरेको हो। त्यसो गरेर के हुन्छ भने निर्वाचन आयोगले म फल्ना ठाउँ जाँदैछु त्यहाँबाट भोटिङ गर्छु भनेर पहिले पर्मिसन लिन्छ र आफ्नो कार्ड लिएर जान्छ। भन्दा अहिले मानव देशभित्र अन्तर्निर्वाचन हो भने त्यो ठाउँहरू निर्वाचन आयोगले सक्छ, टेक्निकली सक्न सक्छ, प्रत्यक्षतिर सकिँदैन। समानुपातिकतिर प्रत्यक्ष कति ठाउँ तपाईँ प्रचार गर्न कहाँ के गर्नुहुन्छ त्यो कुरा चाहिँ के हुनसक्छ, मेनुअली पनि सकिन्छ। फिक्स टाइम दिएर अहिले नै हप्ता 10 दिन म कुन ठाउँ छ आफ्नो वर्क स्थल काम गर्ने ठाउँ त्यहाँदेखि म यो ठाउँमा भोटिङ गर्दैछु भनेर दियो भने समानुपातिकलाई हुनसक्छ। ठाउँ छन्, अहिले किन हामी सक्दैनौँ भन्ने कुरा धेरैभन्दा धेरै नागरिक मतदाता यसमा सहभागी हुनु त लोकतन्त्रको लागि राम्रो हो। यो कुराहरूलाई हामी ओपनली सोध्नुपर्छ। तर यसमा पनि फेरि कसै यो न्युमा सार्न खोजे अर्को गर्न खोजेको हो भने त्यसमा त सबैले बुझिहालिन्छ नि के गर्न खोजेको हो। त्यसै कुनै पनि उम्मेदवारलाई मेरो समर्थन छैन भन्ने खालको कुरा विगतदेखि बहस भइसकेको कुरा अहिले टेक्निकल्ली सम्भव छ निर्वाचन आयोगले भने के भयो त, कसैलाई पनि मन परेन मन गर्दैन भनेपछि त गर्नु पनि त पाउने हो, भोटरले भोट हाल्नै पाउनुपर्छ भन्दा पनि म रिजेक्ट गर्छु मान्दैन भनेपछि यस्ता ठाउँ छ भन्दा सकारात्मक रूपले सोचौँ। तर होल यो फागुन 24 को जो मेन राष्ट्रिय मिसन छ त्यसमा चाहिँ यताउति हुने गरी त्यसैमा कसैको केही नियत हुन्छ भने त्यसमा हाम्रो समर्थन हुन सक्दैन। सम्मानित प्रधानमन्त्रीज्यू, असल नियतले हुने कुराहरू हामी समर्थन गर्छौँ। तर राम्रो कुरा के सकेसम्म गेम सुरु भयो, खेल सुरु भएपछि एउटा नियममा सुरु भइसकेपछि बिचबिचमा फेर्नु हुँदैन। यो त जहाँकै पनि हो नि त, कुनै चाहिँ अब निजामतीतिर होला, प्रहरी सेनातिर कुनै उम्मेदवारलाई सुरु गरे पछि उम्मेदवारका नर्म्सहरू क्राइटेरियाहरू फेऱ्यो भने के हुन्छ होला। सायद सम्माननीयज्यू आफै नै सर्वोच्च निकायमा हुँदा त्यहाँ चाहिँ यस्ता इन्भ्यालिड गरेका कुराहरू, नियत गरेका कुराहरू, फैसला गरेका कुराहरू छन्। यो त हामी सबैले बुझेका कुरा हुन्। त्यसैले कसैको नियततिर जाने भन्दा पनि यसलाई असल नियतले यो कुराहरू छन् भने, त्यसै गरी जस्तै जाँदै गर्दा भोलि कुनै मानव जेनजीका साथीहरू पार्टी नयाँ दर्ता गरेर हामी त भ्याएनौँ भन्दा चाहिँ सहमतिले एक दुई हप्ता थप्ने यस्ता कुरा, हामी आउँदै थियौँ आउँदा आउँदा यस्ता कुरा हुन्छन्। तर अहिले त्यो अवस्था छैन। राम्रो 3 महिना अगाडि कुराहरू आज गर्दा दल पनि असाध्यै धेरै नै दर्ता भइसकेको छ, मतदाता पनि हामी खासमा कानुन तहत निर्वाचन घोषणापछि मतदाता नामावली सङ्कलन गर्दै पाइन्न, त्यो संशोधन गरेर 8 लाख पुगेको छ। त्यसै गरी विगतमा सम्माननीयज्यू कि सर्वोच्चकै के फैसला छ भने निर्वाचन घोषणापछिको नजिर के छ भने सरकार रिसफल गर्न पाइने, अहिले थपिरहेको छ, त्यो पनि हामी ओके, किन राम्रो अहिले चाहिँ पुरै भएको छैन, सरकारले काम गर्नुपर्छ भने समर्थन यस्ता आवश्यकता कुरा जो आवश्यकता सिद्धान्त भनेको छ, आवश्यकता कुरा सबैले बुझ्छ, यसले स्वीकारेकै छ। अहिले क्याबिनेट पनि सायद एक दुईजना अझै बाँकी छ, एक दुईजना पुरा गर्नुहुन्छ भने गर्नुहोस् असल नियतले। यो कुराहरू चाहिँ फेरि हिजोको नजिर यो थियो भनेर कोही पनि कोर्टमा गइरहेको छैन। यो कुराहरू हाम्रो समर्थन रहन्छ। तर सकेसम्म यसमा चाहिँ अब खेलको नियम बदल्दा चाहिँ प्रश्नहरू उठ्छन्, त्यतातिर सरकार नजाओस् भन्ने नै हो। सरकारलाई हाम्रो पुरै समर्थन छ। कङ्ग्रेस र एमालेका साथीहरूले विगतभन्दा अलिक खुलेर भन्नु, अहिले अझै खुले गर्नुहोस्। हामी मेन्टली प्रिपेयर थिएनौँ, आन्तरिक काममा थियौँ, हप्ता 10 दिन हामीलाई समानुपातिक चाहिए बाँकी छ भन्दा चाहिँ स्पेसल व्यवस्थाहरू पनि हुनसक्छ नि त। जो तयार छ बुझाउँछ, किन पर्याप्त ग्याप छ, 15-20 दिन ग्याप राखेको छ निर्वाचन, यस्ता कुराहरू खुलेरै कुनै कोही पार्टीलाई हामी यसबाट निकाल्न खोजेका त होइन नि त। अथवा नयाँ आउँदै गरेका दलहरू तयार भएको छैनौँ हामी, 20 वर्षदेखि चलेको दल जस्तो त होइन नि त। जेनजी युवाहरू नवयुवाले बनाएको दलहरूले भ्याएनौँ, हप्ता दिन हामीलाई दिनुहोस् भन्दा कहीँ ठाउँहरू हुन नसक्ने कुरा हुँदैन, विगतमा भएकै छन्। तर अहिलेदेखि सबै प्रक्रिया रोक्ने, घोषित प्रक्रियाहरू रोक्ने चाहिँ नगरौँ। तयार भइसकेका दलहरूलाई तयार गरेर अगाडि जाने सबै प्रक्रियाहरू जति छन् अगाडि जाउँ भन्ने नै मेरो चाहिँ सम्मानजीसँग पनि अरू दलहरूसँग सबैसँग अनुरोध छ। खुसीको कुरो कङ्ग्रेस र एमाले लगायत साथीहरू पनि यो प्रक्रियामा आउनुभएको छ, बिस्तारै यता गएको छ। अरू प्राविधिक कुरा उहाँहरूका कन्सर्नहरू सरकारले पक्का पनि छलफल गरिराखेकै होला। विभिन्न कुराहरू जो आएका छन् त्यसै त्यो कुरामा चाहिँ पक्का पनि सरकारको ध्यान गएकै छ होला जस्तो लाग्छ। हामी आफ्नो तर्फबाट पार्टीको सरकारलाई समर्थन छ, निर्वाचनलाई समर्थन छ, त्यो भित्र आवश्यक सामान्य संशोधन परिमार्जनका कुराहरूलाई हामीले समर्थन गर्दै पनि आएका छौँ। ठुलो चाहिँ परिवर्तन चाहिँ नगरियोस् भन्ने नै म राख्छु। धन्यवाद।